हेलो हाई दर्शन अनि नमस्ते साथीहरू, अनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु पुनः पनि मेरो युट्युब च्यानलमा। अनि हजुरहरूले for the first time video पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु अत्यन्त सुन्दर यी मनोरम दृश्यहरू। अहिले चाहिँ म अनि मेरी माया चाहिँ यता पहाडतिर घुम्न आइरहेका छौँ। आज बिदाको समयमा घुमफिर भइरहेको छ। एकदमै यता चाहिँ बसन्त लाग्न सुरु भइसकेको छ, स्प्रिङको सिजन छाइरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। वरिपरि एकदमै फुलहरू फुलेर धक्कमक्क भइरहेछ। यो त केही ट्रेलर मात्र हो, अब केही समयपछि चाहिँ अझ थरी थरीका रङ्गी बिरङ्गी फुलहरू फुल्ने छन् साथीहरू यो ठाउँ एरियाभरि। अनि म चाहिँ साथीहरू भन्नुहुन्छ भने उकालो चढ्दा चढ्दा मलाई चाहिँ स्यास्यारै फाफा भइसकेको छ। अगाडि पछाडि देख्न सक्नुहुन्छ यति राम्रो सुन्दर दृश्य, सुन्दर मनोरम दृश्यहरू छ साथीहरू होइन। Wow, what a scene, what a beautiful place. Like हुन्छ नि स्वर्गको सानो टुक्रामा पुगे जस्तै सुन्दर आवाज भइरहेछ। आज धेरै समयपछि फाइनली भेटियो।
Wow. Hi everyone.
Finally हामी चाहिँ डाँडामा आइपुगिसकेका छौँ। यो स्पेसल राम्रो अनि रमणीय ठाउँमा मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा thank you so much भन्न चाहन्छु पिरेसीलाई।
कस्तो लाग्छ You're very welcome.
Thank you so much my dear. अनि यता देख्न सक्नुहुन्छ वरिपरि यस्तो सुन्दर भ्यू, सुन्दर भिडियो। वाउ साथीहरू, what wow. मलाई चाहिँ साथीहरू बोल्न अलिकति गाह्रो भइरहेछ, किनकि दौडेर आउँदा उकालो उक्लिँदा यहाँसम्म पुग्नको लागि चाहिँ अलिकति उकालो हिँड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ गाह्रो भएको जस्तो भइरहेको छ। तर पनि यो सुन्दर भ्यूले मेरो यो थकान, यो मेरो थकाइ चाहिँ दूर बनाइदिइसकेको जस्तो फिल गरिरहेको छु भन्दा पनि सास परिरहेको छ। किनकि कस्तो भयो भन्दा साथीहरू, धेरै समयसम्म चाहिँ अब यसरी हाइकिङहरू हिँड्दै भएको थिएन, त्यही भएर चाहिँ बानी छुटिरहेको छ। अब चाहिँ म फुर्सदको समयमा यसरी नै हाइकिङ गर्नु पर्ला जस्तो छ सोच बनाइरहेको छु साथीहरू। किनकि अझसम्म चाहिँ बिदा हुँदाखेरि काम नहुँदाखेरि रुममै बसियो, यतिकै बस्दा बस्दा हातखुट्टाहरू सबै लक लागेछ क्या, सो लक भएछ, त्यही भएर गाह्रो भयो। हेर्न सक्नुहुन्छ साथीहरू, उतिर त्यहाँ पारीतिर चाहिँ एकदमै स्नोले त्यो माउन्टेन चाहिँ कभर गरिरहेछ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुम पनि गरेर देखाउन सक्छु, म तपाईँहरूलाई त्यसलाई पनि देखाउनेछु।
कस्तो राम्रो माउन्टेन देखेको थिइनँ मैले त।
यता स्नोभन्दा पनि राम्री मान्छे चाहिँ यता हुनुहुन्छ है, साँच्चीकै राम्री अनि प्यारी मान्छे चाहिँ यता भन्नु परिहाल्यो होइन साथीहरू।
त्यो भ्यू टावर हो कि
म तपाईँहरूलाई त्यो सिन पनि अलिकति जुम गरेर देखाइदिन्छु साथीहरू। हेर्नुहोस् त, मैले भनेको थिएँ नि त्यो दादालाई चाहिँ हिउँले कभर गरिरहेछ।
बस्नु न एकछिन।
एकदमै सुन्दर भ्यू देख्न सक्नुहुन्छ साथीहरू।
म त कस्तरी बस्नु मन भयो क्या।
वाउ, एकछिन म तपाईँहरूलाई यो सुन्दर भ्यू चाहिँ सरसर्ती देखाइहाल्छु है त।
म त फुलको छेउमा
वा वा वा, फुलकुमारी कस्तो छ त आजको हाइकिङ?
सुपर।
सुपर त सुपर, लास्टै गाह्रो भयो जस्तो भइरहेछ मलाई त यार।
आउनु बस्नु न त एकचोटि। आउनु, चिसो लाग्यो क्या, इस्का बोकेर बस्नु एकचोटि।
हुन्छ बस्नेछु। ल साथीहरू, मैले तपाईँहरूलाई देखाउने भ्यू चाहिँ यस्तै छ होइन, यी देख्न सक्नुहुन्छ कति सुन्दर छ। अब केही समयपछि अझ फुल स्प्रिङ लागेपछि एक अझ धेरै धक्कमक्क भएपछि यो ठाउँमा तपाईँहरूलाई म फेरि पनि लिएर आउनेछु अनि हजुरहरूलाई भ्लग मार्फत देखाउनेछु हाम्रो सुन्दर क्षणहरू, सुन्दर पलहरू।
वा कस्तो राम्रो ठाउँ है। बाङ्गोर युनिभर्सिटी हो, देख्नुभयो?
त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ब्याङ्गोर युनिभर्सिटी, जहाँ चाहिँ हामीले स्टडी गरेका थियौँ भन्नुपर्छ। अब हामी एक दुईवटा रिल्सहरू बनाउँछौँ, टिकटकहरू बनाउँछौँ, त्यसपछि फर्किनु पर्ने हुन्छ साथीहरू। चिसो लागेर गाह्रो बनाइरहेछ, अझ उकालो चढ्दा है साथीहरू। स्यासेर फ्याफा मासै भइरहेको छु। त्यस्तो भएको छैन, गाह्रो भयो नि तपाईँलाई?
भइराखेको छैन, मलाई चिसो मात्रै लागिरहेछ, स्याहार चाहिँ भएको छैन।
हजुरहरूले मेरो भोइस पनि सुन्न सक्नुहुन्छ। मेरो भोइसमा पनि अलिकति क्लियर होइन, अलिकति क्लियर सुनिरहेको छैन होला मेरो भोइस, किनकि मलाई चाहिँ अलिकति रुगामार्कीले सताइरहेको अवस्था छ। अनि देख्न सक्नुहुन्छ यो सुन्दर दृश्यहरू यति राम्रो छ, त्यही भएर पनि मैले छोदो आउने भन्दा निस्किनुभन्दा अगाडि चाहिँ ब्लगको सुरुवात गरिसकेका थिएनौँ, ब्लग गर्छौँ भनेर सोचेका थिएनौँ, तर पनि यहाँको सुन्दर दृश्यहरूले चाहिँ मनले यो भिडियो क्याप्चर नगरिरहन सकेन।
ऊपर कस्तो राम्रो के भन्छ सिनहरू देखिरहेको छ।
सो मैले चाहिँ क्याप्चर गरिरहेको छु। अब हामी यहाँ केही समय दानस फ्रेस हुनेछौँ, एकैछिन यो थकाइलाई चाहिँ एकछिन शान्त बनाउनेछौँ, त्यसपछि दुई चारवटा भिडियो बनाउँछौँ, त्यसपछि हामी फर्किनेछौँ साथीहरू। किप वाचिङ साथीहरू है त। फाइनली साथीहरू हाम्रो घुमघाम बसाइ अनि यताको हाम्रो फाइनली साथीहरू अब चाहिँ हामी घर फर्किने बेला भइसकेको छ। यहाँको सम्पूर्ण दृश्य, सम्पूर्ण भ्यूहरू, सिनहरूको अवलोकन गरिसकेपछि हामी फर्कने तर्खरमा छौँ। यति राम्रो यो चाहिँ सायद घुम्नकै लागि एकदम घुम्ने ठाउँै रहेछ। यता देख्न सक्नुहुन्छ, wow what a beautiful place साथीहरू। वाह
वाउ
वाह भन्नु ल,